नमस्कार, जोरले, छ्याजालो, लसो फ्याफुल्ला, तारेमाम, जोजोलप्पा, सेवारो, प्रणाम सबैजनालाई। अनि तपाईहरू सबैजना सन्चै हुनुहुन्छ? म पनि भगवानको कृपाले आजसम्ममा एकदमै ठिक छु। अनि आज साउन शुक्ल पक्ष 24 गते शनिबार अर्थात् जनै पूर्णिमा, क्वाँटी पुन्नी पनि भनिन्छ। आज सम्पूर्ण हिन्दूहरूको विशेष पर्व जनै पूर्णिमा रहेको छ। आज विशेष क्षेत्री र ब्राह्मण जातिमा जनै फेर्ने प्रचलन पनि रहेको छ। विशेष प्रकारको खानेकुरा क्वाँटी पनि खाने प्रचलन रहेको छ। आज श्रावण शुक्ल पूर्णिमाको दिन विशेष दिनमा घरलाई लिपपोत गरी चोख्याई पितृदेवहरूलाई धूप धुवार पनि गर्ने गरिन्छ। क्वाँटी सुन्दा नाम अचम्मको भए पनि यो एक प्रकारको खानेकुराको परिकार रहेको छ। नौ थरीको बिउ बीज जस्तै चना, केराउ, दाल, राजमा जस्ता गेडागुडीहरूको मिश्रण, जसलाई 2 दिन अगावै पानीमा भिजाएर उमारेर बनाइने एक प्रकारको परिकार हो क्वाँटी, जसलाई जनै पूर्णिमाको विशेष दिनमा विशेष परिकारको रूपमा खाने प्रचलन रहेको छ। नेपालको सुरुवाती परिवेशबाट नियाल्दा भने आजको दिन विशेष जनै पूर्णिमा अर्थात् क्वाँटी पुन्नी भनेर मनाइँदै गरेको पाइन्छ। हुन त आजको दिन विशेष दाजुभाइ दिदीबहिनीको माया प्रेमलाई भेट गराउने, एक अर्काप्रतिको प्रेम प्रस्फुटन गर्ने दिन भनेर चिनिए तापनि नेपालको सुरुवाती कालको पाना पल्टाउँदा भने विशेष जनै पूर्णिमा नै नाम दिँदै मनाइँदै आएको पाइन्छ। आफूभन्दा ठुलाको हातबाट टीका ग्रहण गरी आशीर्वाद लिने प्रचलन पनि रहेको छ। मिठा मिठा परिकार खाई आफ्नो घर परिवार, आफन्त, इष्टमित्र सबैसँग भेटघाट गर्ने र माया सम्मान आदान प्रदान गर्ने गरिन्छ। सम्पूर्ण देवदेवताको पूजा गरी परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै स्मरण गरी नित्यकर्म पनि गर्छौँ। जनै पूर्णिमा अर्थात् क्वाँटी पुन्नी विशेष गरी हिन्दू धर्मावलम्बीहरूको विशेष पर्व भए तापनि नेपाल एक साझा फुलबारी अर्थात् धर्मनिरपेक्ष राष्ट्र भएकोले हामी सबैले एकअर्काको धर्म र संस्कारप्रति सम्मान गर्ने र मिलेर मनाउने गर्दछौँ। अनि आजको मेरो जनै पूर्णिमा विशेष भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much.